आजको राशिफल। ॐ भद्रं कर्णेभिः शृणुयाम देव भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु दिव्यसेमहि देवहितं यदायुः। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरि। बाङ्मय नेपाल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म अभिमन्यु अभिजित। आजको पञ्चाङ्ग। आज मिति 2083 साल जेठ 5 गते मङ्गलबार, तदनुसार मे 19 तारिख 2026, नेपाल संवत् 1146 वछलागा, रौद्र नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, अधिक ज्येष्ठ शुक्ल पक्षको तृतीया तिथि राति 9:17 मृगशिरा नक्षत्र, राक्षस योग, तैतिल करण। सूर्योदय बिहान 5:15 भए भने सूर्यास्त साँझ 6:47 हुनेछ। सूर्य वृष राशिमा, चन्द्रमा मिथुन राशिमा छन् भने बृहस्पति मिथुन राशिमै रहेका छन्। र आज 12 राशि। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुनेहरूको भूमि तथा पशुपालनका क्षेत्रबाट लाभ मिल्न सक्ने योग रहेको छ। उच्च मनोबल र पराक्रम बढ्नाले चिताएको काममा सफलता हात पर्न सक्छ। वृष राशि। वृष राशि हुनेहरूको दाम्पत्य जीवनमा सुधार आउनका साथै प्रशासनिक काममा फाइदा पुग्ने देखिन्छ। भोलिको प्रभाव बढ्ने भएकाले मित्रतामा सुधार आउन सक्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूको रमाइलोसँग दिन बित्नेछ भने मान्यजन तथा इष्टमित्रसँग भेटघाटको योग रहेको छ। गोप्य कुरा खुल्न सक्ने भएकाले बोलीचालीमा भने सचेतता अपनाउनु पर्ला। कर्कट राशि। कर्कट राशि हुनेहरूको अनावश्यक विवाद तथा झैझगडामा पर्न सकिने भएकाले बोली र व्यवहारमा सजगता अपनाउनु राम्रो हुनेछ। साँझतिर आफन्त तथा इष्टमित्रसँग भेटघाट र रमाइलोमा समय व्यतीत हुन सक्छ। सिंह राशि। सिंह राशि हुनेहरूको घरायसी काममा अल्झन बढ्नुका साथै मानसिक चिन्ता बेहोर्नुपर्ने हुन सक्छ। दैनिक तथा पेसागत काम गर्दा संयम अपनाएर अघि बढ्नु सबैभन्दा राम्रो हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको मनमा आलस्य बढ्नुका साथै चिताएका काममा अनावश्यक ढिलासुस्ती हुने देखिन्छ। मेहनत र श्रमको भने उचित मूल्याङ्कन हुने भएकाले कुनै काम गर्दा इमान्दार भएर गर्दा अझ राम्रो हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको बैरीहरूले अनावश्यक काममा दुःख दिन सक्छन्। यात्रा गर्दा सावधानी अपनाउनु राम्रो हुनेछ। भूमि तथा पशु क्षेत्रमा लाभ प्राप्तिको योग रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको प्रियजनसँगको आत्मीयताले मनमा हर्ष बहार ल्याउन सक्छ। बोलीको प्रभाव बढ्ने भएकाले नचिताएको ठाउँबाट सफलता पनि मिल्ने देखिन्छ। धनु राशि। धनु राशि हुनेहरूको मनोरञ्जनका क्षेत्रमा अनावश्यक धन खर्च हुन सक्छ। प्रियजन तथा आफन्तको बोलीचाली र व्यवहारले मन खिन्न हुन सक्छ। मकर राशि। मकर राशि हुनेहरूको साथीभाइ तथा इष्टमित्रको सहयोग लिएर गरेको काममा सफलता प्राप्ति होला। फलाम तथा हात हतियारबाट चोटपटकको भय रहनाले सतर्कता अपनाउनु उत्तम हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको मान्यजनसित खटपटी हुनाले अनावश्यक चिन्ता थपिन सक्छ। दिगदारी तथा हैरानीले सताउने भएकाले संयम भई काम गर्नु उचित हुनेछ। मीन राशि। मीन राशि हुनेहरूको विगतमा गरेको कामको प्रतिफल मिल्नाले मन प्रसन्न रहनेछ। आर्थिक कारोबारमा भने केही ढिलासुस्ती हुने भएकाले ऋण दिन अथवा लिन ध्यान दिनुपर्ने देखिन्छ। यिनै थिए यहाँहरूका 12 राशि। 12 राशिले जे जस्तो भने पनि कर्ममा अटल भएर लाग्यो भने पक्कै पनि हाम्रा सबै सोच विचारहरू पुरा भएर जानेछन् र मनोकामना पुरा हुनेछ।